नेपाली राजनीतिमा लामो समयसम्म निर्णायक प्रभाव राख्दै आएका पुष्पकमल दाहाल अहिले आफ्नो राजनैतिक जीवनको जटिल मोडमा उभिएका छन्। विगतमा सशस्त्र सङ्घर्षदेखि शान्ति प्रक्रियासम्म र त्यसपछि बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा समेत आफ्नो उपस्थिति बलियो बनाएका दाहाल पछिल्लो समय भने कमजोर बन्दै गएको विश्लेषण भइरहेको छ। दाहालको राजनैतिक शैलीको मुख्य विशेषता नै सत्ता समीकरणलाई आफ्नो अनुकूल बनाउने कला रहेको थियो। विगतमा उनले कहिले नेपाली काङ्ग्रेससँग सहकार्य गरे भने कहिले नेकपा एमालेसँग गठबन्धन बनाए। दुई ठूला प्रतिस्पर्धी दलबीचको द्वन्द्वलाई चतुर ढङ्गले उपयोग गर्दै उनले पटक पटक सत्ता नेतृत्वमा पुग्ने अवसर पाए। यही रणनीतिले उनलाई लामो समय किङ मेकर मात्र होइन, सत्ताको केन्द्रमै राख्यो। उनले आफू बाँचुन्जेल उथलपुथल गरिरहने अभिव्यक्ति पनि पटक पटक दिएका छन्, जसले उनका राजनैतिक शैलीलाई झल्काउँछ। परिवर्तनशील समीकरण र निरन्तर रणनीतिक चाल नै उनको राजनैतिक पहिचान बन्ने गरेको थियो। तर यही शैली अहिले उल्टै उनको कमजोरीको कारण बन्दै गएको देखिन्छ। पछिल्लो समय उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति दाहालको झुकाव पनि यही रणनीतिक सोचको निरन्तरता थियो। विगतमा काङ्ग्रेस एमाले जस्ता परम्परागत दलप्रति असन्तुष्टि बढिरहेका बेला नयाँ शक्तिका रूपमा आएका रासोपासँग नजिकिँदा आफ्नो राजनैतिक सन्तुलन कायम राख्न सकिने उनको बुझाइ थियो। उनले सार्वजनिक रूपमा रासोपाका सभापति रवि लामिछानेप्रति नरम अभिव्यक्ति दिने गरेका थिए। नक्खु कारागारमा पुगेर लामिछानेलाई भेट्नुले राजनैतिक सन्देश दिएको थियो, दाहाल नयाँ समीकरणको खोजीमा छन्। दाहालको आन्तरिक आकलन रासोपाले स्पष्ट बहुमत ल्याउन सक्दैन र सरकार गठनका लागि अन्तत आफ्नो सहयोग आवश्यक पर्नेछ भन्ने बुझाइ उनको भएको सहजै अनुमान गर्न सकिन्छ। यही कारण उनका दलका केही नेताहरूले रासोपालाई उपयोग गर्दै अघि बढ्नुपर्ने तर्क गर्ने गरेका थिए। तर राजनीतिमा अनुमान सधैँ सही हुँदैन। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनले दाहालको यो गणित उल्टाइदियो। निर्वाचन परिणामले दाहाल नेतृत्वको शक्ति निकै कमजोर भएको पुष्टि गरिदियो। विभिन्न दल र समूहलाई समेटेर नेकपा गठन गरेको भए पनि त्यसले अपेक्षित परिणाम दिन सकेन। बरु मतदाताले नयाँ विकल्प खोज्ने प्रवृत्ति थप बलियो भएको संकेत दिए। निर्वाचन परिणामले सधैँजसो नेपाली राजनीति आफ्नै वरिपरि घुमाउँदै आएका दाहाललाई मात्र कमजोर बनाएनन्, सम्पूर्ण वामपन्थी शक्ति समेत कमजोर देखायो। यही परिवेशमा वामपन्थी एकताको बहस फेरि सतहमा आएको छ। विगतमा एमाले र माओवादी केन्द्रबीचको एकता टिकाउ हुन नसकेको अनुभव हुँदाहुँदै पनि पुनः वाम एकताको प्रयास भइरहेको छ। दाहालका लागि यो एकता आफ्नो कमजोर बन्दै गएको राजनैतिक आधारलाई पुनः सुदृढ गर्ने माध्यम हुन सक्छ। तर प्रश्न फेरि पनि उठ्छ, पहिले नटिकेको एकता अहिले कति टिक्ला? वैचारिक स्पष्टता, नेतृत्वमा विश्वास र दीर्घकालीन प्रतिबद्धता बिना न एकता सम्भव छ, न त एकता भए त्यो टिकाउने हुनेछ। विगतमा यी तत्त्वहरूको अभावकै कारण एकता भङ्ग भएको थियो। दाहालको पार्टीभित्र समेत अहिले नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। केही नेताहरूले नयाँ नेतृत्वको आवश्यकता औँल्याइरहेका छन्, तर दाहाल भने नेतृत्व छोड्ने मनस्थितिमा देखिँदैनन्। उनको राजनैतिक चरित्र नै सत्तामा केन्द्रित र सङ्घर्षशील रहेको छ। उनले विगतमा पटक पटक कठिन अवस्थाबाट पनि पुनरागमन गरेका उदाहरण छन्, तर यस पटकको चुनौती फरक छ। अहिले उनी बाह्य प्रतिस्पर्धा मात्र होइन, आन्तरिक असन्तुष्टिसँग पनि जुधिरहेका छन्। पार्टीको सङ्गठनात्मक कमजोरी, जनमतमा आएको गिरावट र नयाँ शक्तिहरूको उदयले उनको राजनैतिक धरातल कमजोर बनाएको छ। वामपन्थी एकताको सम्भावना पनि अनिश्चित देखिन्छ। एकता भए पनि त्यसको टिकाउपनामा प्रश्न उठिरहेको छ। एमाले र माओवादी केन्द्रबीचको विश्वासको अभाव, नेतृत्वको प्रतिस्पर्धा र विगतका अनुभवहरूले एकतालाई जटिल बनाएको छ। यस्तोमा के दाहाल पुनः शक्तिमा फर्कन सक्लान्? सैद्धान्तिक रूपमा राजनीतिमा कुनै पनि सम्भावना असम्भव हुँदैन, तर वर्तमान अवस्थाले उनको पुनः शक्ति प्राप्तिको यात्रा सहज हुने छैन। उनलाई अब केवल रणनीतिक चाल मात्र होइन, विश्वसनीयता र स्थायित्वको आधार निर्माण गर्नुपर्ने चुनौती छ। विगतको प्रभावशाली भूमिका र वर्तमानको कमजोर अवस्थाबीच उनी नयाँ राजनैतिक मार्ग खोजिरहेका देखिन्छन्। वामपन्थी एकता, रणनीतिक पुनर्संरचनाले उनलाई अवसर दिन सक्छ, तर ती कति सफल हुन्छन् भन्ने कुरा समयले नै तय गर्नेछ।